सम्माननीय सभामुख महोदय, आज यो बजेटको बारेमा छलफल गर्दा आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाउने घोषणा गर्नुभएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यसैगरी यस बजेटको कार्यक्रममा उल्लेख गरिएको महिलाको लागि आर्थिक सशक्तिकरण कार्यक्रम सञ्चालन गर्दा स्थानीय निकायसँग समन्वय गर्दै गाउँ र दुर्गम भेगमा महिलालाई केन्द्रित गर्न हुन आग्रह गर्दछु। यसैगरी यस बजेट कार्यक्रमले बाल सुधार गृह भौतिक संरचना वृद्धि गर्ने घोषणा गरिरहँदा धेरैजसो बाल सुधार गृहमा शिक्षकको अभाव रहेको र पढ्ने वातावरण पनि नरहेको कुरा ध्यानाकर्षण गराउन चाहन्छु। बाल सुधार गृहमा दिइने खानेकुरा पोषणयुक्त नरहेको गुनासो निकै बढेको कुरा यो सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम मार्फत सरकारले छोरीलाई रोजगार उन्मुख शिक्षा र सिप प्रदान गर्ने तथा उद्यमशीलता विकास गर्ने उद्देश्यसहित कार्यक्रम लिएर आएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई मर्यादित जीवनयापन गर्न सचेतना तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्ने घोषणा यस बजेटले गर्दै गर्दा यस्तो प्रकारको कार्यक्रमको प्रभावकारितामा प्रश्न निकै उठ्ने गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा यस्ता कार्यक्रमको प्रभावकारिता बढाउने गरी आफ्नो नीति र बजेटमा कार्यान्वयन गर्ने आग्रह गर्दछु। वैदेशिक रोजगारी र विदेश पलायनको बढ्दो संख्याले गर्दा अहिले यसको असर ज्येष्ठ नागरिकहरूमा देखिन थालेको छ। राज्य रेमिट्यान्समा मात्र रमाउनु हुँदैन। रेमिट्यान्स भित्र्याउने लाखौं युवाको परिवार र परिवारमा रहनुहुने ज्येष्ठ नागरिकतर्फ पनि आफ्नो दायित्व बढाउँदै लानुपर्ने बेला आइसकेको छ। यसमा सरकारले बेलैमा ध्यान केन्द्रित गरियोस् भन्ने सुझाव दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यस बजेटको कुरा गर्दै गर्दा मलाई सरकारले हजारौं जलेका नागरिकहरूलाई अनदेखा गरेकोमा म सर्वप्रथम यो सदनमा जलेका सम्पूर्ण पीडकको तर्फबाट खेद प्रकट गर्न चाहन्छु। जलनबाट घाइते हुनेको तथ्याङ्क हेर्ने हो भने यसबाट पीडित हुनेमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको संख्या सबैभन्दा धेरै छ। जलन मानव सृष्टिसँगै सुरु भएको दुर्घटनाको परम्परा हो। कहिलेकाहीँ अपराध मार्फत पनि हुन्छ, तर अधिकांश जलन दुर्घटनाबाट हुने गर्छ। त्यसको पीडा शब्दमा वर्णन गर्न सकिँदैन। म स्वयं पनि यो पीडा अनुभव गरेको हुनाले म यसको पीडा राम्रोसँग नजिकबाट बुझेको छु। प्रधानमन्त्रीज्यूले सदनमा धेरै पटक हामी जलनका अस्पताल खोल्छौँ भनेर बोल्नु भएको, तर बजेटमा त्यो प्राथमिकतामा नपर्दा यसले नेपालको सबै जलन पीडितलाई दुखित तुल्याएको छ। आज दुर्भाग्यवश यो राज्यमा दुईवटा निजी ट्रस्ट अस्पतालले सरकारको जिम्मेवारी बोकेको छ र उक्त अस्पतालले नै जलनको उपचार गर्दै आएको छ। हुनलाई त कान्ति बाल अस्पतालमा पनि जलन कक्ष छ, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पनि छ, वीर अस्पतालमा छ, पाटन अस्पतालमा पनि छ, तर जम्मा 6-7 सैया छन्। तर के यो पर्याप्त हो? म प्रश्न गर्न चाहन्छु। जलनको उपचार अति नै धेरै महँगो छ र धेरै जस्तो जलन दुर्घटनामा निधन हुने भुइँ मान्छेहरू धेरै छन्। कहिलेसम्म हामीले आँखा चिम्लिने, कहिलेसम्म यो अमानवीय पीडालाई हामीले सम्बोधन नगर्ने? काठमाडौँ केन्द्रित उपचार र स्वास्थ्य प्रणालीबाट हामी कहिले बाहिर निस्किने? त्यही हुनाले म यो देशमा जलन भोगेका लाखौं लाख नेपालीको तर्फबाट यो भन्न चाहन्छु कि यस्ता संवेदनशील विषय बजेटमा सम्बोधन नहुन लज्जास्पद मात्र होइन, यो अमानवीय हो। के हामीले जलेका व्यक्तिलाई यो देशले नागरिक गन्दैन? मेरो जोरदार माग गर्न चाहन्छु कि जलनलाई पनि मृगौला र क्यान्सर पीडित सरह उपचार हुने गरी राज्यले स्रोत साधन र अस्पताल उपलब्ध गराओस्। अन्त्यमा म लाखौं लाख जलेर उपचार नपाएर ज्यान गुमाउने भुइँ मान्छेलाई श्रद्धाञ्जली दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र पुनः एकचोटि अनुरोध गर्न चाहन्छु कि आगामी बजेटमा जलन उपचार कोषको स्थापना गरियोस्। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सरकारले आर्थिक वर्ष 71/81/82 को बजेट सँगसँगै मन्त्रालयगत विनियोजन भएका शीर्षकहरू समेत यो सम्मानित सदनमा केही मन्त्रालय बाहेक अधिकांश मन्त्रालयका बजेटहरू प्रस्तुत गरेको छ। यस सम्बन्धमा मैले आफ्नो नीति तथा कार्यक्रममा पनि आफ्ना विचारहरू यस सम्मानित सदनमा मैले स्पष्टताका साथ राखेको छु र अहिले विशेष गरी यो खर्च कटौतीको प्रस्तावका सन्दर्भमा आफ्ना केही विचारहरू राख्ने क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको चालु खर्च शीर्षक अन्तर्गत उपशीर्षकमा पदाधिकारी लगायतका अन्य सुविधा भन्ने लगायतका विभिन्न विषयहरू समाटेर केही व्यवस्थाहरू गरिएका छन्। सम्माननीय सभामुख महोदय, हरेक मन्त्रालयमा यसै गरी विभिन्न शीर्षकमा बजेटहरू एउटै शीर्षकबाट हुन सक्ने बजेटहरूलाई विभिन्न शीर्षक बनाएर खर्चहरू बढाउँदै जाने, विभिन्न शीर्षकमा रकमहरू वृद्धि गर्दै जाने र ती रकमको पनि सही सदुपयोग नहुने यो विगतदेखिकै परम्परा हुँदै आएको छ। त्यसैले यो कानुन मन्त्रालयको सन्दर्भमा भन्नुपर्दा बजेटको उपशीर्षक 21-142 मा पदाधिकारी अन्य सुविधा भनेर शीर्षक राखिएको छ र यो शीर्षकमा का अलावा पदाधिकारीका अन्य सुविधा, पदाधिकारीको बैठक, पदाधिकारीको भत्ता विभिन्न शीर्षकमा यसरी रकमहरू क्रमशः प्रत्येक वर्ष बढाउँदै गइएको छ र यसै वर्ष पनि 1 लाख, 16 लाख, 17 लाख गरी पटक पटक रकमहरू वृद्धि हुँदै गएका छन्। त्यसैले यस्ता फजुल खर्चहरू, यस्ता अपारदर्शी खर्चहरूलाई घटाएर हामीले यी शीर्षकहरूको रकम घटाएर 1 रुपियाँ कायम गरियोस् भन्ने कुरा म औपचारिक रूपमा प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 81-82 को बजेट विनियोजन सँगसँगै माननीय अर्थमन्त्रीज्यूले इकोनोमिक रिफर्म गर्नुपर्छ भन्ने शब्द प्रयोग गर्नुभएको छ। हामी प्रत्येक वर्ष यसै गरी अर्थमन्त्रीज्यूहरूले यस रोस्टममा उभिएर इकोनोमिक रिफर्म गर्ने कुरा, आर्थिक रूपमा यो मुलुकमा समृद्धि ल्याउने कुरा पटक पटक हामी गर्ने गर्छौँ। तर सभामुख महोदय, हामीले कुरा मात्रै गर्ने तर यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हाम्रो अहिलेसम्म प्रचलन रहेको छैन। र म आग्रह गर्न चाहन्छु, यसका लागि प्रमुख कार्य भनेको कुनै पनि सरकारले, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे स्थानीय सरकार होस्, हामी तीन प्रकृतिको सरकारको रूपमा हामी काम गरिरहेका छौँ। त्यसैले वित्तीय अनुशासन कायम गर्नुपर्ने सबैभन्दा प्रमुख दायित्व हो। वित्तीय अनुशासन कायम गर्न सकेनौँ भने जतिसुकै राम्रो बजेट ल्याए पनि त्यसलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ। पहिलो बुँदा नै वित्तीय अनुशासनको कार्यान्वयन हो, त्यसतर्फ हामी जान सकेका छैनौँ। सभामुख महोदय, चालु खर्च ठुलो रकम छ, पुँजीगत खर्च धेरै सानो छ, तथापि हामीले पुँजीगत खर्चलाई पनि हामीले समयमा खर्च गर्न सकिरहेका छैनौँ। र हामी झन्डै वैशाख जेठतिर पुगिसकेपछि हामी के गर्छौँ त भने पुँजीगत खर्चलाई पनि रकमान्तर गर्छौँ। यो रकमान्तर गर्ने प्रक्रिया भनेको अर्को चाहिँ यो आर्थिक अपारदर्शिता हो। जब हामी आर्थिक वर्षको पछाडि पुग्छौँ त्यसपछि हामी रकमान्तर गर्नेतर्फ जान्छौँ।
त्यसकारण यसतर्फ पनि म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। त्यसतर्फ अब जानु भनेको हामीले मुलुकको समृद्धि नचाहेको भन्ने अर्थ लगाउँदा हुन्छ। म त्यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, हामीले बजेटहरू जहिले पनि परम्परागत ढङ्गबाट ल्याइरहेका छौँ। 46 सालको परिवर्तनपछि 48 सालको सरकारले केही रचनात्मक कुराहरू सुरु गरेको थियो। कर्मचारीको सङ्ख्या घटाउनेदेखि लिएर धेरै आर्थिक विषयवस्तुहरूलाई अगाडि सारेको थियो। ती कुराहरू हामीले बिर्स्यौँ। पछिल्ला सरकारहरूमा आउँदै गर्दा हामीले धेरै कुराहरू छोड्दै गएका छौँ। त्यसैले म भन्न चाहन्छु, कुनै पनि यो पछिल्लो यो सरकारले गरेका जति पनि कामहरू छन् त्यसतर्फ बजेटको चाहिँ वितरणको ट्रेन्ड हेर्ने हो भने यो जनताको समस्यासँग भन्दा पनि नेता, कार्यकर्ता र मन्त्रालयका कर्मचारी केन्द्रित हामीले बजेटहरू बाँडफाँड गर्न थालेका छौँ। साँच्चीकै भन्नुपर्दा हामीले कुन ठाउँमा कुन आयोजना आवश्यकता हो त्यसको कुनै वैज्ञानिक रूपमा त्यसको अध्ययन अनुसन्धान छैन। हामी हचुवाको भरमा, पहुँचवालाको भरमा हामीले विभिन्न योजनाहरू बाँड्ने जुन परिपाटी जबसम्म रहन्छ तबसम्म हामीले खोजेको जस्तो विकास गर्न सम्भव छैन। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, विशेष गरी चालु खर्चका सन्दर्भमा भन्नुपर्दा उदाहरणको लागि भन्न चाहन्छु, पानी जहाजका कार्यालयहरू हामीले खोलेका छौँ।
टाइम त रहेछ होइन।
त्यस्तै महँगा सवारी साधनहरू, एउटा कुनै पनि कार्यालयमा हेर्नुहोस् 4 करोड 5 करोडका पजेरो गाडीहरू हामीलाई आवश्यक पर्छ कि पर्दैन? हामीले फजुल खर्च त्यसमा घटाउने कि नघटाउने? अहिले भन्नुपर्दा हाम्रो नेपालमा अहिले पनि हाम्रो विद्युतमा आत्मनिर्भर भइसकेका छौँ भनेका छौँ। म त भन्छु सरकारी कार्यालयहरूले, प्रत्येक कार्यालयले अब नयाँ गाडी किन्नै पर्दा पनि इभी गाडीहरू मात्रै किन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नु पर्यो। अनि तब मात्र आर्थिक पारदर्शिता हुन्छ, आर्थिक अनुशासन हुन्छ, वित्तीय अनुशासन हुन्छ। त्यसकारणले सरकारले ती महँगा महँगा गाडीहरू किनेर जुन खालको फजुल खर्च गरिरहेको छ त्यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। र कुनै पनि सवारी साधन किन्दा औचित्यताका आधारमा कुन कार्यालयमा कस्तो गाडी चाहिने हो, कुनै नयाँ कार्यालय खोल्यो, नयाँ हाकिम आयो, नयाँ मन्त्री आयो, नयाँ गाडी चाहिने, यो परिपाटीको अन्त्य गर्न जरुरी छ। त्यसो गर्न सक्यो भने मात्रै यी फजुल खर्चहरू हामी घटाउन सक्छौँ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हामी कहिलेकाहीँ सिङ्गापुरको तुलना गर्छौँ, मलेसियाको तुलना गर्छौँ, केरलाको उदाहरण दिन्छौँ, तर हामीले त्यसतर्फ जान सकेका छौँ कि छैनौँ? हाम्रो चाहिँ उत्पादनको अवस्था कस्तो छ? उत्पादनमा हामीले कम लागतमा चाहिँ उत्पादन गर्न सकेका छौँ कि छैनौँ? त्यसतर्फ हामीले कहिले पनि ध्यान दिन सकिरहेका छैनौँ। उत्पादनमा हामीले सब्सिडी दिन सकिरहेका छैनौँ। अनि त्यसपछि हामी चाहिँ विभिन्न देशको तुलना गर्दै हामीले चाहिँ कृषि, पर्यटन, ऊर्जा, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा जुन खालको चाहिँ हामीले अपेक्षा परिकल्पना गरेका छौँ, समृद्धिको परिकल्पना गरेका छौँ, त्यसतर्फ हामीले कहिले पनि हामीले चाहिँ त्यसबाट हामीले कुनै पनि उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसतर्फ हाम्रो चाहिँ विशेष ध्यान जान जरुरी छ सभामुख महोदय। र म विशेष गरी यो पर्यटनको कुरा गर्नुपर्दा मैले सुनेको छु हामीले सडक सञ्जाललाई राम्रो बनाउन सकिरहेका छैनौँ। कुनै पनि विदेशी पर्यटकहरू काठमाडौँ आइपुग्छन्, काठमाडौँ आइसकेपछि पोखरा जाने बाटो राम्रो छैन, चितवन जाने बाटो राम्रो छैन, हाम्रो पूर्वतिर जाने बाटो राम्रो छैन, पश्चिमतिर जाने बाटो राम्रो छैन। त्यसपछि पर्यटकहरू बाध्य भएर केही दिन काठमाडौँ बस्छन् र केही अलिकति सम्पन्न पर्यटकहरू पोखरा लगायतका विभिन्न सहरहरूमा जाने गर्छन्। त्यो सहरमा जाँदै गर्दा सवारी यातायातको बाटो होइन, मोटर बाटोको बाटो होइन, प्लेन चढ्नुपर्ने हुन्छ। प्लेन चढ्दा हामीले विदेशी नागरिकलाई डलरमा हामीले चाहिँ टिकट काट्न लगाउँछौँ। हामीले विश्वमा कहीँ पनि जाँदा हामी नेपालीले कुनै पनि देशमा गएर हामीले डलरमा टिकट काट्नु पर्दैन। त्यहाँका नागरिकले जस्तो किसिममा टिकट काट्छ हामी त्यही ढङ्गले टिकट काटेका हुन्छौँ। त्यसैले म पर्यटन मन्त्रीज्यूलाई विशेष गरी आग्रह गर्न चाहन्छु, हामीले चाहिँ कम्तीमा पनि विदेशी पर्यटकलाई नेपालकै जस्तो, नेपालीले जत्तिकै नेपालकै रेटमा हामीले चाहिँ पर्यटकलाई चाहिँ हामीले चाहिँ टिकट काट्ने व्यवस्था मात्रै गर्यौँ भने पनि यसले चाहिँ पर्यटक आउन सक्ने वातावरण बन्न सक्छ। त्यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अर्को एउटा कुरा म सुझाव दिन चाहन्छु कि विगत 2075 साल भाद्र 3 गते तत्कालीन सरकारले मन्त्री परिषदको निर्णयबाट डाक्टर दिल्ली राज खनालको संयोजकत्वमा एउटा सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन तयार पारेको छ। मलाई सम्झना छ त्यति बेला सम्भवतः अहिले सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष नै प्रधानमन्त्री भएको बेलामा सायद यो आयोग बनाउनु भएको हो। त्यति बेला मलाई सम्झना छ माओवादीका साथीहरू पनि सरकारमा हुनुहुन्थ्यो। त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्न कसले रोकेको छ? गत वर्ष अर्थमन्त्रीज्यूले ल्याउनु भएको थियो, त्यसका केही कुराहरू कार्यान्वयन गर्न लिएर आउनु भएको थियो, केही संस्थानहरू मर्ज गर्ने कुरा, केही कार्यालयहरू खारेज गर्ने कुरा। तर यो वर्तमान सरकारले त प्रतिवेदन पढ्ने कि नपढ्ने? त्यो प्रतिवेदनलाई पढ्ने हो भने, दिल्लीराज खनालको त प्रतिवेदन पढ्ने हो भने कुनै पनि आयोजना के का लागि बनाउने भन्ने कुराहरूको बारेमा पनि त्यहाँ उल्लेख छ। ठेक्का प्रक्रिया कसरी लाउनुपर्छ भन्ने कुरा पनि छ, खरिद प्रक्रिया कस्तो हुनुपर्छ भन्ने कुरा पनि छ, खर्च गर्ने प्रक्रिया कस्तो हुनुपर्छ भन्ने पनि सुझाव दिएको छ। त्यति मात्रै छैन सभामुख महोदय, आवश्यक कति संस्थाहरू खारेज गर्नुपर्छ, कति संस्थाहरू दोहोरिएका छन्, डुप्लिकेसन भएका छन्, ती कुराहरू पनि त्यहाँ उल्लेख गरेको छ। त्यति मात्रै छैन सभामुख महोदय, हामीले 72 साल असोज 3 गते संविधान जारी गरिसकेपछि हामीले सङ्घीयता कार्यान्वयन गरेका छौँ। 7 प्रदेशमा सरकार छन्, सातै प्रदेशमा सरकारहरूका विभिन्न कार्यालयहरू छन्। ती कार्यालयहरूमा र सङ्घीय कार्यालयहरू अहिले पनि जिल्ला जिल्लामा हेर्नुभयो भने हरेक कार्यालयहरूका दुई दुईटा काम छन्। सडक आयोजनाहरू, सडकको कार्यान्वयन गर्ने आयोजनाहरू दुई प्रकारका छन्। एउटा सङ्घीय सडक आयोजना छ, एउटा प्रदेशको सडक आयोजना छ। हामीले खर्च कति बढाएका छौँ, खर्च घटाउन सकिँदैन? खर्च घटाउने धेरै उपायहरू छन्। हामीले प्रदेशलाई दिने अधिकार हामीले दिन सकिरहेका छैनौँ। सातै प्रदेशका मुख्यमन्त्रीहरू, सातै प्रदेशका आन्तरिक मामिला मन्त्रीहरू अहिले पनि प्रहरी ऐन खोजिरहनु भएको छ, अहिले पनि शिक्षा ऐन खोजिरहनु भएको छ, अहिले पनि प्रशासन ऐन खोजिरहनु भएको, निजामती ऐन खोजिरहनु भएको छ। हामीले त्यो दिन किन सकिरहेका छैनौँ? त्यसैले मेरो ध्यानाकर्षण छ, सरकारले चाहिँ यदि संघीयतालाई राम्रो ढङ्गले चाहिँ यदि कार्यान्वयन गर्ने हो भने यस्ता धेरै फजुल खर्चहरू हामी घटाउन सक्छौँ। त्यसतर्फ म सरकारको पनि ध्यानाकर्षण गर्न चाहन्छु। र अहिले त्यही प्रतिवेदनको आधारमा भन्ने हो भने सङ्घमा अहिले 22वटा मन्त्रालयहरू छन्, 57वटा विभागहरू छन्, 45,858 कर्मचारी छन्। त्यसै गरी प्रदेशमा त्यस्तै गरी 21,379 कर्मचारी, स्थानीय तहमा 38,955 कर्मचारी, यति ठुलो कर्मचारीको सङ्ख्या छ। तर त्यसको कार्यान्वयन सही ढङ्गबाट भएको छैन। सभामुख महोदय, समय अभाव छ, म थोरै कुरा योभन्दा पहिला पनि मैले राखेको थिएँ। मैले संविधानको धारा 40 न सरकारका मन्त्रीहरूले पढ्नुहुन्छ, न सरकारमा एकजना दलितको मन्त्री छ। कृपया म फेरि पनि एकपल्ट धारा 40 माननीय मन्त्रीज्यूहरूलाई, माननीय विभिन्न मन्त्रालयका सचिवज्यूहरूलाई एकपल्ट पढेर हेरिदिनुहोस्। दलितहरूको हक अधिकारका बारेमा शिक्षा, रोजगारी, आवास, जग्गा, छात्रवृत्ति, स्वास्थ्य सेवा लगायतका धेरै अधिकारहरू त्यहाँ उल्लेख गरेका छन्। त्यसको कार्यान्वयन गर्ने कुरामा सरकार अहिलेसम्म ध्यान दृष्टि जान सकिरहेको छैन। म गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। दलित समुदाय यो देशमा झन्डै अहिले सन् 2021 को जनगणना अनुसार 13.8% छन्। त्यो भनेको झन्डै 45 लाखको हाराहारीमा हो। ती 45 लाख हाराहारीमा भएका दलित मध्ये झन्डै 90% दलितहरू गरिबीको रेखामुनि छन्। ती गरिबीको रेखामुनि रहेका दलितहरूको पक्षमा यो सरकारले कुनै कार्यक्रम ल्याउन सकिरहेको छैन। पुनर्स्थापित प्रतिनिधि सभाले जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो, तर त्यसको कारणै भएको छैन। हामी अहिले 18 वर्ष भयो, हामी 19 वर्ष भयो भनेर हामी विभिन्न कार्यक्रमहरू गरेर रमाउने गरेका छौँ।
मान्य सदस्यको समय सकियो।
त्यसतर्फ यो सरकारको गम्भीर रूपमा ध्यान आकर्षण जाओस्। अहिले यो सरकारले एउटा प्राधिकरण बनाउने भन्ने कुरासम्म ल्याएको छ। त्यसको कानुन बन्छ बन्दैन, त्यसले केही काम गर्छ कि गर्दैन, त्यो हामीले निहालेर हेरेर बसेका छौँ। त्यसतर्फ सरकारको म ध्यान आकर्षण गराउँदै मेरो आफ्नो यो खर्च कटौतीको प्रस्तावमा यस्ता विभिन्न शीर्षकहरूमा, मैले कानुन मन्त्रालयको मात्रै भनिरहेको छैन, विभिन्न शीर्षकमा खर्च घटाउन सकिन्छ। त खर्च घटाउने प्रस्ताव प्रस्तुत गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।